साथीहरू नमस्ते, सबैलाई स्वागत छ। अनि हामी चाहिँ आज यता गयौँ है, यो के भन्छ अरे चापागाउँ गयो, जग्गा सग्गा भिडियो खिचेर आइयो है। अब हामी चाहिँ यहाँ ग्यारेज जाँदैछौँ, किन भन्दाखेरि मेरो रेडिएटरमा चाहिँ पानी बवाल खाने भएछ। 1 लिटर जति खायो हिजो पनि अस्ति पनि। के भयो एकचोटि देखाउनु जानु पऱ्यो है, फोन गरेर जाऊ त्यहाँ भनेको थियो। अब कहाँ हो यो, एकचोटि कालमाटी जाऊ, त्यो मिन बहादुर भन्ने कहाँ, त्यहाँ गएर देखायो भने हुन्छ, नभए त्यहाँ भएन भने सन्तोष भन्ने कहाँ जाऊ भन्थ्यो। को हो सन्तोष त चिनेको छैन। अब यो मिन बहादुर भन्ने चाहिँ बन्द होला जस्तो लागिरहेछ। अघि मैले फोन गर्दा चाँडो आउनु चाँडो भन्थ्यो, हेरौँ है त अब त्यहाँ जाऊँ, त्यहाँ भयो भने भयो, भएन भने अब सन्तोष भन्नेलाई पनि देखाउनु पर्ला। मेरो विचारमा रेडिएटरको त्यो हुन्छ नि पानी चुहिने ठाउँ, कहीँनिरबाट चाहिँ लिक भइरहेको जस्तो छ है। पानी बवाल खाइदिनु भने हिजो पनि 1 लिटर हालेको पुरै सिद्धिरह, आज पनि पुरै 1 लिटर हाल्नु पर्दिरह है। यस्तो भयो भने चाहिँ अब समस्या होला नि त होइन, पानी सब सिद्धियो भने गाडी हिट भयो भने इन्जिन जान्छ अरे है। त्यही भएर यो पानीको पनि एकदम राम्ररी होस गर्नु है। अनि जग्गा के कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट पनि गरिदिनु है। मलाई चाहिँ बिक्छ जस्तो लागेको थियो, हेरौँ न अब बिक्छ बिक्दैन है। साथीभाइहरूलाई अब यसो सक्छ भने सेयर पनि गरिदिनु है साथीहरू। जग्गाको भिडियो चाहिँ हाम्रो भाइलाई चाहिँ इमर्जेन्सी परेको रहेछ बाहिर जानलाई। अनि गाडी धुनु पर्ने, यहाँ आजभोलि गाडी धुने ठाउँ पनि सरेछ कहाँनिर खै। यहाँ धुने ठाउँ थियो पहिला हाम्रो है, अहिले चाहिँ कहाँ सरे सरेन थाहै छैन भने सरेर गाडी पनि कहाँ धुने धुने भने अहिले गाडी धुन पनि 300 रुपियाँ लिँदो रहेछ त्यहाँ तल, यहाँ चाहिँ 250 लिन्थ्यो, दामी धोइदिन्थ्यो यो ठाउँमा। बन्द छ खै किन हो, सऱ्यो होला अब यहाँ घाटा लाग्यो होला नि त होइन। ल साथीहरू अब ग्यारेज जाउँ होइन, ग्यारेजतिरै भेटौँ, के कस्तो भएछ हेरौँ, कहाँबाट चाहिँ लिक भएछ हेर्नु पऱ्यो क्या पानी। अनि त्यो बनाएर अब कामसाममा चाहिँ गइँदैन होला, 2 बजिसक्यो, त्यहाँ पुग्दा ओर्दा बनाउँदा 3-4 बज्छ होला। 4 बजी काममा गएर के काम है, घर आउने बेला भइसक्यो भने चाहिँ त्यतिखेर त। ल गाडी चाहिँ बनाउँ है, जे जस्तो भयो भने गाडीलाई चाहिँ अलिकति ठिक्क बनाएर राखौँ, फेरि भोलि आउनु पऱ्यो भने झ्याउ हुन्छ नि त होइन। अब यसो एउटा गाडी पनि बेचिदिनु लागेको छ हाम्रो दाइको, भोलि भेनाजुलाई नै अलिक सस्तोमा दिन्छु भनेर आत्तियो क्या बिचरा। अब फेरि अहिले चाहिँ यो फेरि के हो के हो के यो ट्रम्प बौला पागलको कुरा है। युद्ध विराम चाहिँ रोक्यो, अब रोकेर हर्मुज खोल्ने भयो, तेलको भाउ $10 हुन त पत्रकार फटा हो कि के हो है, अब त्यो पनि म बुझ्दिनँ। $10 चाहिँ तेलको भाउ घट्यो भनेर न्युज आएको छ होइन। अनि अघि एउटा ब्रदरलाई पनि फोन गरेँ, उहाँलाई पनि गाडी चाहियो भनेको थियो। अनि उहाँले पनि ठिकै छ नि त, अल्टोमा राम्रो घटाएको छ भने म आउँछु भन्थ्यो। अब घट्न त घटाएको छैन गाडीको मूल्य चाहिँ होइन, तेलको मूल्य चाहिँ घट्यो भनेर आएको छ। हेरौँ न के हुन्छ अब, थाहै छैन के, घट्यो भने त हामीलाई पनि राम्रो हो होइन। अब विश्व बजारमा घटे पनि फेरि नेपालमा नघट्ने होला जस्तो लागिरहेछ है, किनकि त्यत्रो घाटा भयो भनिरहेछ नि त सरकारले, त्यो पैसा पहिला उठाउँछ कि है। अनि कुनै दिनमा चाहिँ यो मट्टीतेल चाहिँ सस्तो थियो, पेट्रोल चाहिँ महँगो थियो, त्यतिखेर मट्टीतेल मिसाएर पेट्रोल बेच्यो भन्ने न्युजहरू आउँथ्यो है। अहिले चाहिँ ठ्याक्कै उल्टो भयो क्या है, डिजेलको भाउ उल्टो महँगो छ हेर्नु न, आमा, 237 है, मट्टीतेलको भाइ पनि 200 कति है, 39 कति छ क्यारे है, मट्टीतेल पनि डेन्जर महँगो भएको छ। अब पेट्रोल सबैभन्दा सस्तो 219 होइन, यसको पनि बढ्यो भनेर त आएछ आउनु त न्युजमा, तर बढाएको छैन सरकारले चाहिँ होइन। के हुन्छ हेरौँ अब, रोक्यो भन्न त सुनेको छु। ल साथीहरू ग्यारेज पनि आइपुग्यो कुरा गर्दा गर्दै है, एकछिन यहाँ देखाउँ के भएको छ भाइलाई, कहाँबाट पानी लिक भयो जस्तो छ क्या है। पसल बन्द होला भनेको हाम्रो भाइ चाहिँ यहाँनिर रहेछ अर्काको पसलमा होइन, नयाँ पसल खोलेर चाहिँ स्टिकर टाल्ने है, यहाँ नयाँ पसल गरेर रहेछ। अनि भाइले चाहिँ त्यहाँ लगेर राख्न पार्किङ सार्किङमा, अनि सेलाएपछि म आउँछु भनेको छ। पानी कहाँबाट लिक भयो लिक भयो कि है, हेर्नुपर्छ अब, हेरौँ न है, यतातिर राख्नु पर्ला, त्यहाँनिर भन्दा नि यहाँनिर राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ। ल हामी चाहिँ यहाँ राखौँ, भाइको ग्यारेज त त्यहाँ हो, त्यहाँभन्दा यहीँ ठिक छ है त। म आज यो बिउ पनि किन्नु गएको थिएँ है, यो कति महँगो हो बिउको नि, आमामा 2 ग्राम लेखाएको छ हेर्नु नि, 300 रुपियाँ रे। अनि त्यसपछि हाम्रो खुर्सानी अस्ति मैले रोपेको एउटा पनि आएन है, गोलभेडा र खुर्सानी एउटै फलेन, आइडिया नभएर के, माथिबाट यसरी माटो गरेर सरर छर्नुपर्ने रे, मैले भएभरको 10-12 रोपिदिएको, अनि त्यो जग्गा कम त्यो बिउहरू धेरै भएर चाहिँ फलेन जस्तो लाग्यो है। है त्यस्तै हो, अब सिक्दा सिक्दा सिकिन्छ नि होइन, बिस्तारै बिस्तारै सिक्ने त हो नि सबै कुरा, आउनु त के आउँछ र। हेरौँ यो पनि रोपौँ, फल्छ कि अब आशा गरौँ। सागहरू चाहिँ खाएर सिधै अब फेरि यो रोपौँ, जे होस् घाटा चाहिँ लाग्यो लाग्यो भनौँ कि लागेन भनौँ, फल्दै फलेन के घाटा लाग्यो भनौँ। हामी ग्यारेजमा छौँ, अब हेरौँ यहाँ हाम्रो ब्रदरहरूको ग्यारेजमा, यहाँ हाम्रो भाइ चाहिँ उता गएछ, उहाँलाई बोलाउनु पर्ला। यो खोल्नुहुन्न है साथीहरू, गुडाइरहेको बेलामा एकैचोटि खोल्दा होला फेरि एकदम तातो पानी हुन्छ, स्वाट आएर मुखतिर लाग्ने सम्भावना हुन्छ है। त्यही भएर यो कहिले पनि नखोल्नु है, गुडाएर आएको बेलामा एकछिन बस्नुहोस्। भर्खर भाइलाई अलिक धेरै पानी हाल्नु भनेको उसले फेरि पानी पनि भरि नै हाल्दैछ है बाबुले। त्यो पानी खायो भनेको उहाँले चाहिँ यो बिर्कुमा पनि समस्या हुन्छ भनेको छ, अब चेक गर्छु भनेको छ होइन। अब बिर्कु फेरेर पनि हुन्छ है, अस्ति नै एकचोटि यस्तै बिर्कु फेरेर भएको थियो, अब हुन्छ कि हुँदैन हेरौँ। उहाँले चाहिँ अहिले एकचोटि चेक गरौँ पहिला, अनि त्यसपछि फेर्नु पर्ला भनेको छ। मैले अहिले भर्खर टन्न हालेर आयो क्या पानी, पानी खाएको छैन भन्छ है। अब हेर्दाखेरि त चुहे पनि रहन्छ, यहाँ तलतिर सब हेरिसक्यो हामीले, चुहेको छैन है, कहीँ पनि पोखेको छैन। अब गाडी हिट पनि भएको छैन, केही पनि भएको छैन। ल ठिक छ, यसो भए एकछिन पर्खिनु भनेको छ, अब एकछिन हेरौँ ल है त।
के गरेको
के भएर त अनि बिर्कै हो कि खाइदियो भने यहाँ 1 लिटरलाई अलि कम कम जति खाइदियो कि, त्यही भएर त यहाँ तनाव भयो त।
बिहान कति खान्छ त?
पानी त लिक छैन जस्तो लाग्यो, त्यही बिर्कुले हो कि जस्तो लाग्यो होइन। मोबिलसँग सरोकार छ कि छैन होला मोबिलसँग त होइन?
दुध छ नि त्यो हेड ग्यासिड गयो भने मोबिलमा आउँछ त।
ए पानी त्यही होला, मलाई पनि त्यस्तै लाग्यो, बिर्कुले नै हो कि जस्तो लाग्यो, हो कि होइन?
1.1 यहाँ हल्का घटेछ कि एकचोटि हेर्नु।
खै घट्यो त जस्तो लागेन, सर बरु भर्यो। कहाँनिर हेरेको?
आज बिर्को फेरि हेर्नु पऱ्यो, बिर्को फेरि हेर्नु पऱ्यो।
हाँ बिर्को फेर्ने? त्यस्तै लाग्यो मलाई नि।
त्यो चुरो अस्ति किन पुग्यो?
त्यो भाइले खान्छ नि त,
त्यो बटासर राख्नु हुँदैन नि,
फाल्दिनँ अब, त्यो मैले खाँदैन अर्कोले खाने हो। के गर्ने बिर्को फेर्ने? कहाँबाट किन्ने बिर्को?
उयसमा।
के भन्नुपर्छ
तर यसले नि ठिक त ठिकै गरेको छ। अहिले त पानी आएछ त फेरि।
त्यो आज हेर्नु त फेरि। त्यो त पानी आयो भने अचम्म लाग्यो, पुरै आइदिएर यसो गरेर हो कि
अँ हजुर,
के भन्दा आज एक दिन हेर्ने फेरि
आज एक दिन हेर्नु पऱ्यो।
घट यहाँ घट्दैन, यहाँ घट्दैन, यहाँ मात्र घट्ने,
बिहान यहाँ सट्टै घट्छ सधैँ। कहाँ? ए त्यहाँ घटेर के हुँदैन, यहाँ घट्नु पऱ्यो नि।
यहाँ त घट्दैन।
ए कोही आइदिनु भने खै यसले पुगेन।
ए यहाँ चाहिँ घट्छ भने क्या यो बोतलमा चाहिँ त्यही केही फरक परेन।
हजुर केही फरक पर्दैन
किन घट्यो त यो बोतलमा चाहिँ?
त्यसमा। यहाँको त यहाँ यता चाहेपछि तान्छ नि त उसलाई,
अनि त्यही त यहाँ नघटिकन त यो घट्दैन होला नि त।
कुनै त आफै उम्लेर नि जान्छ।
यहाँबाट
यहाँ पानी थोरै हाल्नु, फुल भयो, यो फुल छ नि यति।
थोरै हाल्यो अघि त घट्यो, थाहा छ त्यो त, मैले अघि घट्यो भएर टन्नै हाल्नु लगाइदिएको, यो
यहाँ घटेको छैन भने डराउनु पर्दैन के, त्यसो भए झन्डै बिर्को फेरि।
त्यहाँ घटेको छैन। ए ल ल, त्यसो भए केही नगर्ने ल। अब यहाँ पनि घट्यो भने चाहिँ आउने हो नि त। ल साथीहरू केही भएको छैन रे। अब हामी घरतिर जान्छौँ। अब के काम गर्नु त, कति बज्यो? के काम गर्नु त अब? यो चाहिँ के टाइपी टू गएको कति बज्यो खै?
भिडियो हेराउँदा के
ओहो 4 बजिसकेको छ यार, के काममा जानु त अब?
जग्गा भिडियो हेरौँ।
ल साथीहरू केही पनि भएको छैन भन्छ, यो घटेर खासै फरक पर्दैन, यहाँ मात्र घट्यो, यहाँ घटेको छैन है। यहाँ घट्यो भए चाहिँ असर पर्थ्यो होला सायद है। ल अब हामी घरतिर लाग्छौँ। कति बज्यो भने 4 बजे छ है। अनि त्यही भएर अब तपाईँहरूले पनि फलो गर्नु के, किनकि ब्याट्रीमा पानी हेर्ने कि पानी हेर्नुपर्छ ब्याट्रीमा।
पानी
ल हरियो बत्ती त बलिरहेछ।
ठिक छ त्यो त।
ल ल साथीहरू हामी यो ग्यारेजमा पनि छिर्यो है, किन भन्दाखेरि हाम्रो यहाँ त्यो टाइप बेल कि के भन्ने यस्तो कराउने क्या, क्वाइँ कराउने कानै खाने गरी लुज भएछ भनेर कसिदिनु भयो। अनि त्यसो यहाँ पनि मैले सोधेको यो के अरे त्यो रेडी वाटरमा चाहिँ होइन, यता बोतलबाट चाहिँ पानी घट्यो भनेर भनेको। उहाँले पनि के भन्नुभयो भने त्यो माथि बिर्को छ नि, हो त्यो बिर्को फेर भन्यो होइन, तर अहिले नफेर एक दुई दिन हेर भन्यो। अनि हाम्रो यताको ब्रदरले पनि गर्मी छ अहिले, यस्तो गर्मी हिट हुन्छ गाडी, त्यो हिटले पनि गरेर खाएको हुनसक्छ, पानी चुहेको छैन भन्यो। हामी त्यत्रो बेर बस्यौँ, पानी चुहेको छैन है, केही पनि भएको छैन। अब बिर्को एउटा फेर भनेछ, ओरिजिनल फेर भनेको छ, ओरिजिनलको 250 पर्छ अरे। यहाँ सोरुम छ कुलेश्वरमा छौँ है हामी यतिखेर, कुलेश्वरमा। त्यहाँ गएर चाहिँ त्यही हो, अब बिर्को फेर्नु पर्ला है, त्यस्तै गर्नु पर्ला। अब के गर्नु त है, अहिले होइन भोलि पनि हेरौँ एकचोटि, भोलि हेर्दाखेरि पनि त्यस्तै भयो भने फेर्नु पर्ला। ल साथीहरू ठिक छ है, गाडीलाई अलि मेन्टेन गरेर राख्नुहोस् है।
राम्रो बनाएर राख्यो भने तपाईँहरूलाई पनि सजिलो नि त होइन। ल अब भोलि भेटौँ है। यस्तै हो, अब यहाँ बाटोहरू सानो सानो छ, गाडी नछिर्ला भने डर हेर्नु। ल साथीहरू, अब सबैलाई धन्यवाद। अनि यसो कहिलेकाहीँ चाहिँ यो भिडियोहरू बनाउँदाखेरि जग्गाहरूको आपत परे पनि हुनसक्छ दाजुभाइहरूलाई है, यसो सेयर पनि गरिदिनु होला है त। ल बाई बाई, सबैलाई धन्यवाद। अनि राम्रो बस्नुहोस् है त। यहाँ शनिबार चाहिँ बिदा हुँदो रहेछ, बन्द हुँदो रहेछ। सुजुकीको यो पुलेश्वरमा पार्ट्स छ, यहाँ किने पनि हुन्छ होला सायद है। अब सोध्छु, किन भन्दाखेरि जहाँ किन्दा पनि एउटै हो जस्तो पनि लाग्छ। भेनाजुलाई एकछिन सोध्छु, बिर्को फेला भनेको छ अहिले चाहिँ होइन, आज नफेर भनेको छ, चलाएर हेर एक दुई दिन अझै खायो भने एउटा बिर्को फेर्दा हुन्छ भनेको छ होइन। ऊ यहाँनिर पाउँछ है एकदम सस्तोमा। यो चाहिँ हाम्रो स्टाफ भन्ने छ, यहाँ चाहिँ हरेक सामानहरू पाउँछ, तर शनिबार बन्द हुन्छ होला। यहाँ बन्दै रहेछ, हरियो स्टाफ लेखाएको छ नि। यहाँ चाहिँ मारुति हाम्रो पुरानो पुरानो मोडलको पनि पाउँछ है सामानहरू, जुन 2011 त्यस्तो छ नि, त्यस्तो पनि पाउँछ है। ल अब मेरो भाइ चाहिँ काममा आउँदैन दाइ, एकैचोटि आइतबार जान्छु होला भनेको थियो, आज आइसकेको रहेछ। यहाँ सालीको घरमा आएर बसेको छ अरे, आउनु नि त काममा जान्छु म भनेको छ। अब दिइदिनु पर्ला होइन, 1500 हो भने आउँछ। अब दिनभरि गाडी चलाएको छैन होइन, आज त्यही जग्गा कामले नै दिन बित्यो है। 2 बजे आइयो होला, अनि त्यसपछि यहाँ हामी आइयो, यहाँ आउँदाखेरि 3 बज्यो, त्यसपछि गाडी साडी बनाउँदाखेरि 4 बज्यो, 4 बजेर अब जाँदैछु, 5 बज्न आँट्यो होला। भाइलाई अब तेल पनि के हाल्नु हो, 1-2 सय खान्छ होला, बेजतै मात्र है, कहीँ पनि गएको छैन, त्यहीँ उसबाट यहीँ आएको हो। 100 रुपियाँ जति कम देऊ अथवा 200 कम देऊ भन्नु पऱ्यो है, तेल हाल्न गएन बेइज्जतै हुन्छ यार, त्यही भन्नु पर्ला। अब 200 जति कम देऊ, नभए कति दिनमा लाग्छ देऊ तिमीलाई, तिम्रो खुसीले। यहाँ ग्यारेज, घरबाट ग्यारेज मात्र गएको हो भन्नु पऱ्यो होइन। 200 त खानु नपर्ने हो, तर पनि देऊ भन्नु पर्ला कि, तर खान्छ पनि होला। त्यहाँबाट यहाँ 7 किलोमिटर छ त, अलि छैन कि खै छ पनि होला। ल 200 कम माग्छु है त उहाँलाई, किन भन्दाखेरि उहाँलाई पनि गाह्रो पर्छ नि त, 1500 ल्याएर दिनुपर्छ होइन। उहाँको नि अब परिवार भएको मान्छे है, काठमाडौँमा भाडा तिरेर बसेको मान्छे होइन, सबैको बुझिदिनुपर्छ है साथीहरू, पैसामा ठुलो कुरा होइन। 200 रुपियाँ कम देऊ भन्नु पर्ला, अब के गर्नु त अब है। ल हामी भाइलाई दिन्छौँ गाडी अब।